आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
ब्रजेशरूपेण पुरापि जातं
प्रविश्य प्राप्तं प्रियप्राणनाथं
प्रविश्य प्राप्तं प्रियप्राणनाथं
परेशपूर्णं सततं नमामि।
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात
ब्रह्मप्रिया जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
सर्वस्वपाता भवसिन्धुत्राता
विज्ञानदाता निजधर्मदाता
विज्ञानदाता निजधर्मदाता
दिनैकबन्धो शरणं प्रपद्य
दिनैकबन्धो शरणं प्रपद्य।
ल अब आज लालदास महाराज 23औं दिनको वितक भन्नुहुन्छ। हिजो 22औं दिनमा हिजो कहाँ हुनुहुन्थ्यो?
हिजो बुढानपुरमा
बुढानपुरमा आउनुभयो। आज बुढानपुरको प्रसङ्ग यहाँ चल्छ। लालदास महाराज समाचारहरू लिएर विभिन्न काजीहरू कहाँ गइरहेछन्। त्यहाँ मायाको लडाइँ भइरहेछ। काजी झुकेर भन्न लाग्यो कि तिमी यस सम्बन्धमा के चाहन्छौ? लालदास देख्दछन् कि काजीले अब भाव फेर्दैछ, अब यसले मलाई मार्नेछ। लालले अब म तिमीलाई सन्देशको काम कहिले गर्दिन भनेर मुफ्ती अब्दुल रहमानको घर आए अनि इस्लामको घरमा भएको काण्ड सुनाए र श्रीजीमा भएको कुरा पनि बताए। मुफ्ती भन्छ, कयामतको समय बाँकी नै छ, तिमी अहिले किन भन्छौ? लालदास उसैको कुरान पल्टाएर तारिख मिलाएर बताउँछन् र भन्छन् कि तिमीमा ठुलो भुल छ। यस समय नारायण दासले श्रीजीको आदेश लिएर आए, जसमा लेखिएको थियो कि त्यहाँ पानी पनि नपिउनु, तिमीलाई शरीयतीले दोष दिनेछन्, ती जागनीको दुश्मन बन्नेछन्। यो सुनेर नारायण दाससँग लालदास हिँड्छन्। श्रीराजको कृपाले कालबाट निकालेर निगाहमा राखेको रहेछ। कुरानको सिपारा दशमीको 27 पानामा भनिएको छ कि शरीयतका शैतानले मोमिनसँग लडाइँ गर्नेछन्। एक प्रतिष्ठित व्यक्ति शरीयतका काजी थिए, तर रसुलको वचन अवज्ञा गरे। अब मोमिन एकत्र भए, सबले छैटौँ दिनको लीलाको पहिचान गरे। मोमिनले धनीसँग धाममा भएको कुरा साक्षी दिए, तर काजी विमुख भयो। शरीयतको शैतानलाई सबले धिक्कार गरे, यसले सत्य मार्गमा चल्न दिएन। श्रीजी बुढानपुरबाट फेरि आकोट जानुभयो र 4 महिना रहनुभयो। त्यहाँबाट औरङ्गाबादमा फतु अल्लाहलाई कुरानको प्रश्न पठाउनुभयो। सत्य कुरा लेखेर भन्नुभयो, एक दिन मोहम्मदी हुने थियो, तर यसमा बाधा भयो। जो इस्लाममा आउँथे त्यहाँ बाधा भयो। तिमीले बिना बुझेर कुरा गर्यौ र परमात्माको दुश्मन भयो। यदि तिमी ब्रह्मज्ञानी हौ भने यस सम्बन्धमा जवाफ देऊ। म दिनमा आउनेछु, मलाई मोहम्मदमा हाजिर गर, म कानले सुन्नेछु, मलाई कुरानको वचनले सम्झाऊ, म सबै तिमीमा त्याग्दछु। यो बाहेक मेरो अरू के काम हुन्छ र म यही काम गर्नेछु। श्रीजी भन्नुहुन्छ, यो कुरानमा नाजी फिर्का बनियो, तिमी त्यही हो भने मलाई अवगत गराऊ। धाममा मोहम्मदी 12,000 भन्छन्, तिमी तिनमा भए खबरदार गर। जुन आत्माको महिमा समेत सालुनमा छ, तिमी त्यसमा सामेल भए भन, तिमी कुनमा छौ? मोमिन परमधामबाट संसारमा उत्रिए, यदि तिमी छौ भने निशानासहित मलाई पहिचान गर। कुरानको बीचमा भनियो कि मोहम्मद हिन्दूमा आउँछन् र तमाम राज्य गर्नेछन्। तिमी जहाँ छौ तिमी जवाफ देऊ, नत्र मलाई बताउन देऊ। श्रीजीले यसरी पत्रबाट पठाउनुभयो, तर ती त दिलका मुर्दा थिए, बुझ्न सकेनन्।
अब्बल खान भागेर आयो। जसलाई धनीको पहिचान छ त्यो मायामा रहन सक्दैन। श्रीजीले सान्त्वना दिनुभयो र भन्नुभयो, हामी एक ठाउँ बस्नेछौँ, अहिले 4 दिन भाइमा बस, अब प्रत्यक्ष काम हुनेछ। आकोटका एक चौधरीले लौकिक गुरु माने, तिनमा यति नै पहिचान थियो। घरमा बोलाएर सेवा गरे अनि त्यहाँ चर्चा पनि भयो। त्यहाँ एक ब्राह्मण थिए वरद परगनाको, जो एक हाकिमका कर्ता थिए। तिनले जसै कबीरको चर्चा सुने कलेजामा घाउ लाग्यो र सत्यको ढोका खुल्यो। शरीरको शुद्धि भएन, मन धनीमा गयो। जब घर गयो तब विचलित भयो। आउँदै जाँदै गरे तर आँखा धनीमै रह्यो। जसले जे सोधे पनि ऊ भन्छ तिमी नै तिमी छौ, बस तिमी। कसैको मुख पनि ऊ हेर्दैन र भन्छ आए तिम्रो चरणमा। शब्द बोल्न सक्दैन तर चित्त मूल अक्षरको धाममा लागिरहन्छ। श्रीजीको पछि लागिरहन्थ्यो। जब श्रीजी दत्युनको लागि नदी किनारा जानुभयो, ऊ कपडासहित नदीमा डुब्यो। साथीहरूले निकालेर सोधपुछ गर्दा थाहा भयो कि 2-3 दिनदेखि खाएको थिएन। फकाएर डोलीमा हालेर घर पठाए। उसको यति नै भाग थियो। तिनी उदयपुरका सुखदेव ब्राह्मण थिए। त्यहाँबाट श्रीजी कापस्तनी आउनुभयो र धामको जमातमा चर्चा भयो। त्यहाँ केही साथीहरू आए, अमराजी साथमा रहिरहे। त्यहाँबाट 10 दिन रहेर एलचपुर आउनुभयो। त्यहाँ एक परसाजी थिए, तिनले खुब सेवा गरे। त्यहाँ 3-4 दिन बसेर मार्गमा बास बस्दै बस्दै देवगढ आउनुभयो। त्यहाँ 4 दिन रहनुभयो, तर राम ठेकरीको राजाले केही विचार गरेन। त्यहाँबाट हिँडेर रामनगर आउनुभयो। बीचबीचमा बास भयो अनि सब साथमा खुब सुख भयो। एउटा घोडा हाजिर भयो, विराजमान हुनुभयो अनि सब साथ लस्कर लागे। सब साथ फकिरीको थियो, जुन संसारी जीव बुझ्दैनथे। बीचमा मायासँग लडाइँ पनि भयो। रामनगर पुगेर केतकीको किनारमा गणेश महन्तको घर नजिक घोडशाला बनाए। रामपुरमा वरपरका धेरै साथीहरू जम्मा भए र कतिको पहिचान भयो। अब श्री रामनगर पन्नाजीको नजिकै आइसक्नुभयो।
आज 23औं दिन लालदास महाराजले कस्तो चौपाई लेख्नुभयो?
अब लालदास आकोटबाट बुढानपुरमा आउनु भएको छ। यहाँ बुढानपुरमा भएको घटनाहरूको बारेमा लेख्नुहुन्छ। यहाँ धेरै सुन्दर साथीहरूसँग भेट हुन्छ आज। तब काजी झुकेर गर्न लाग्यो जवाफ त्यहाँ, अब तिमी के भन्न चाहन्छौ कुरा यस सम्बन्धमा। तब लाल देख्दछन् भाव फर्केको यिनमा, यसले मार्ने विचार गर्यो नसुनौ कुरा कानमा। तब झुकेर भन्छ काजी क्रोध लिएर यसमा, तिमी हामीलाई के भन्दै थियौ अफसोस छ यसमा। तिमी दाबी गर्दछौ हामीसँग इमामत छन्, यस्तो कुरा फेरि फेरि भन्यो लाल जवाफ दिन्छन्। हामी तिमीसँग के भनौँ छौ आफै हजरत तिमी, जो कुरा सब भन्दछन् त्यही भन्दछौ हामी। तब भन्छ शेख इस्लाम उसमा कोही मार्ग रहेन। तब लाल क्रोधित भए यो शब्द उचित भएन। अब म तिमीलाई कहिले गर्दिन सन्देशको काम, अब हामी फर्केर जानेछौँ घरमा लिएर इस्लाम। पछि लागे बोलाउन कारण सबले सङ्गत, निक्लियो मुखबाट अवज्ञा देख्दिन तिनको मुख। यहाँबाट हिँडेर आए मुफ्ती अब्दुल रहमान घर, तिनसँग मिलन गरेर बताए सुभानको खबर। बताए सत्य कर्मकाण्डीको जो भयो शेख इस्लाम, गर्यो अवज्ञा यसले हामीले पुर्यायौँ मात्र पैगाम। अब म केही भन्दछु मलाई नआओस् पछि दोष, तिमी भन्ने छौ मलाई भनेनौ हुनेछ खुब अफसोस। हामी तिमी एक घरका त्यसकारण समात्छु कान, देखे रसुललाई श्रीजीमा तिमी राख तिनमा इमान। तब मुफ्ती जवाफ दिन्छन् रसुल आउँछन् कयामतमा, त्यो त अहिले बाँकी छ तिमी आज ल्यायौ किन यहाँ। कसरी भन्दछौ बाँकी छ कुरानमा मत फरक छ, हामीलाई केही ज्ञान भएन न दिलमा निर्मल छ। तब लाल दास जवाफ दिन्छन् ल्याऊ कुरान तिमी, सब तारिख मिलाएर यो बताउँछौ हामी।
ठुलो भूल छ तिमीहरूमा बताउँछौ कथा कुरान, जो बितेका इतिहास भयो यही छ तिम्रो पहिचान। यो सब कथा आजको हो रसुल आए यहाँ जो, वचन कुरानको सत्य भयो भोलिको दिन कयामतको। आए साथी रसुलका प्रकट भए मोमिन यही, आज तिमीलाई म भन्दछु दोष नदिनु कोही। 3 दिन सतसंगत भयो आयो आदेश हादीको, अब तिमी त्यता नरहु लेख्दैछु यो पत्र जो। नारायण दास लिआए पढे आदेश धनीको, त्यहाँ पानी पनि नपिउनु चाँडै आउनु भन्नुभयो। यी त लोक शरीयतका जो तिमीलाई दोष दिन्छन्, बोलबाला छ दुश्मनको यी जागनीको दुश्मन बन्छन्। सुनेर पत्र लालदास हिँडे अनि नारायणसँग, नुर मोहम्मद आई भन्छन् हुँदैन इमान शरीयतीसँग। हिँडेर तेस्रो दिनमा पुगे श्रीजीको कदममा, मिलाप गरेर कुरा गरे जो घटना भयो तिनमा। तब कृपा श्री राजको देख्यौ खुब यहाँ, कालबाट निकालेर राख्नुभयो निगाहमा। महामती भन्छन् हे मोमिन यो बीतक बुढानपुरको, अब भन्दछु आकोटको निगाहमा जो राख्नुभयो। सिपारा दशमीमा 27 पानामा बयान गर्छन् मोमिनसँग लडाई शरीयतका शैतान। एक प्रतिष्ठित थिए किनानका काजी थिए शरीयतमा, रसुलले जो प्रेषित गरे अवज्ञा गरे जसमा। जब एकत्रित भए मोमिन राजी भए सब जहान, जगत लीलाको छैटौँ दिनमा पहिचान भयो इमाम। बसे चर्चा गर्न जस्तो कहानी छ जसमा, दिए साक्षी मोमिनले धनीसँग भएको धाममा। तब काजी भयो विमुख मसँग भएन चर्चा, मोमिनको सामान्यमा सब बन्छ झुठा चर्चा। सबले गरे धिक्कार शरीयतका शैतानमा, दुनियाँमा प्रकट भए रोक्छन् प्रभु मार्गमा। तब शरीयतको शैतानलाई गरे धिक्कार सबले, हामीलाई लिन दिएन सत्य मार्ग यसले। महामती भन्छन् हे मोमिन यो लेखियो बीच कुरान, पर्दा छ दिलको आँखामा अनि जिब्रो कानमा शैतान। अब आकोटको वितक। बुढानपुरबाट आकोट गए, त्यहाँ रहे महिना चार, खबर लिए सब साथको गर्न लागे विचार। पत्र पठाए फतु अल्लाहलाई रहन्थ्यो औरङ्गाबादमा, त्यसमा कुरानको प्रश्न लेखेर पठाए प्रारम्भमा। अरू सत्य कुरा लेखे तिमी लड्न बाध कम्मरमा, हुने थियो एक दिन मोहम्मदी भयो बाधा यसमा। जो आउँथ्यो इस्लाममा तिमीले विचरित गर्यो, बिना बुझेर कुरा गर्यो परमात्माको दुश्मन भयो। अब प्रश्न पठाएको छु तिनको दिनु जवाफ यहाँ, यदि तिमी ब्रह्मज्ञानी हौ भने तब भन यस सम्बन्धमा। म आउँछु दिनमा मलाई गर मुसलमान, दिन मोहम्मदमा हाजिर गर सुन्नेछु बनेर गुलाम। मलाई सम्झाऊ तिमी कुरानका वचनमा, जो लेख्ने छौ सब गर्ने छु ल्याऊ मलाई धर्ममा। सब त्याग्दछु तिमीमा खाना पिना तमाम, जबसम्म हाम्रो काम हुँदैन गर्दिन केही काम। हामी लाखौँ परिवार हिन्दूका आउँछौ दिन इस्लाम, यस काम छाडेर के गर्छौ र यस ठाम। जो शब्द कुरानमा लेखियो नाजी फिर्काको, जो तिमी हौ तिनमा त अवगत गर त्यसको। जो आत्मा धाममा छन् मोहम्मदी भन्छन् 12,000, यदि तिमी हौ ती मध्ये त गर मलाई खबरदार। जुन आत्माको महिमा लेखियो अमेत सालुनमा, तिमी समान कोही छैन भन तिमी छौ कुनमा। मोमिन परम धामबाट उत्रिए यस संसारमा, यदि तिमी छौ त्यो जमातमा गर जवाफ यसमा। धामका जमातमा तारतम ज्ञानको निशान, यदि तिमी भए तिनमा त गर मलाई पहिचान। जो शब्द लेखियो हिन्दू बारे बीच अल्लाहको कुरान, मोहम्मद आउँछन् तिनमा राज्य गर्नेछन् तमाम।
यदि तिमी भए तिनमा त मलाई देऊ खबर, जमात बन्यो असराइलको जो छ सबमा अब्बल। यदि तिमी भए तिनमा त गरिदेऊ पहिचान, जमात बन्यो इसराइलको कयामतको निशान। जहाँ छौ तिमी त्यसको प्रमाण तिमी देऊ, यदि जवाफ नआए तिम्रो बताउन मलाई देऊ। यस प्रकारको संकेत लेखेर पठाए त्यसरी, जवाफ आएन तिनको लज्जित भए यसरी। त्यस्तै एक लेखे काजीलाई हिदायतुल्ला तिनको नाम, अर्का अमानत खान रुक्का बहादुर त्यस ठाम। यसरी बसेर कोटमा पठाए सब पैगाम, तर दिलका मुर्दा सकेनन् बुझ्नु दिन इस्लाम। यहाँ भाइबाट भागेर आयो अब्बल खान, रहन सक्दैन मायामा जसलाई छ धनीको पहिचान। खुब सान्त्वना दिनुभयो सेवामा इस्लाम, तिमीलाई दुनियाँमा लाग्दैन जमात छौ एक ठाम। तब तिमीलाई बोलाउने छौ तिमी नमान पीर, तिमी हाम्रो आत्मा हौ तिमी सच्चा सुरधीर। तिमी 4 दिन बस भाइमा अब प्रत्यक्ष हुन्छ काम, तिमी छौ परमधाममा जो निज घर श्रीधाम। आकोटका चौधरी जो तिनलाई भयो पहिचान, तिनले लौकिक गुरु माने यति नै थियो इमान। 2-4 बार आफ्नो घरमा बोलाएर गर्यो सत्कार, भोजन गरायो भलिभाँतिले गरेर आचार विचार। साथी सबैलाई बोलाए यहाँ प्रसाद लिन लाए, साथ राजीको सङ्गमा बसायो परिवारलाई। चर्चा कीर्तन सेवाको जो अंकुर त्यही सुख लियो, जहाँ रहे त्यही अनुसार त्यहाँ त्यस्तै चर्चा भयो। त्यहाँ आएक ब्राह्मण सुन्नलाई चर्चा, जो थियो बरड परगनाको एक हाकिमको कर्ता। तिनले सुने चर्चा कबीरको लाग्यो कलेजामा घाउ, खुल्यो ढोका सत्यको जस्तो कि आयो दाउ। भुले शुद्धि शरीरको सुर्ता पुग्यो धाममा, अनि सान केही रहेन भयो सब मन धनीमा। घर गयो त्यहाँबाट फर्केर तर मन विचलित भयो, आउँदै जाँदै गर्छ फेरि फेरि आँखा उनमै रह्यो। जो सोधे त उसलाई भन्छ तिमी नै छौ तिमीमा, अरू मुखले केही भन्दैन आए तिम्रो चरणमा। जो चर्चा गरेर सम्झाउँदा सक्दैन बोल्न केही शब्दमा, चित्त उसको लागिरहन्छ मूल अक्षरको धाममा। पछि लागिरहन्छ ऊ बिहान गएर नदी पार, श्रीराज दती उन गर्दथे भयो नदीमा होसियार। कपडा सहित गयो नदीमा लड्यो जो बीचमा, शुद्धि भएन सान शरीरको झर्यो पगरी पानीमा। पसे साथी दौडेर तिनलाई नदीबाट जो निकाले, रहेन केही शुद्धि यिनमा कपडा सुकाई लगाए। सोद्धा यिनको भोजन बारे लिएको छैन 3 दिन, भन्छन् जान्दिन केही तर लोक गर्छन् एकिन। यस प्रकारले उनलाई फेरि यिनको चित्त फर्काए, मानेर ऊ घर फर्केन भाइलाई यता बोलाए। डोलीमा बसाएर पुर्याए आफ्नो घर, अंकुर अनुरूप लिए यिनले पाएनन् ज्यादा तर। सुखदेव ब्राह्मण तिनी ठाउँ उदयपुरका थिए, आत्मा सुम्पिए कदममा अंकुर जति सुख लिए। फेरि त्यहाँबाट हिँडेर आए कपस्तनीमा, त्यहाँ बसेर चर्चा गरे जमात धामको साथमा। त्यहाँ इमानमा आए दगडा अनि दत्ता, अमराजी पनि जो आए सुने केही चर्चा। अरू कुटुम्ब परिवार आफ्नो ल्याए निज धर्ममा, त्यहाँ अमराजी रहिरहे तिनको किन भो धाममा। फेरि दिन 5-10 रहेर एलचपुर आइपुगे, त्यहाँ एक परसाजी थिए खुब सेवा गरे। यदि आफूहरू यता रहे त सेवा पाउँथे सबले, अन्न खुब छन् खेतमा सेवा गर्दछु त्यसले। 3-4 दिन सेवा गरे उत्सव भोजन खास, फेरि हिँडे त्यहाँबाट मार्गमा कहीँ बास। भेट भयो फकिर एक सङ्घको सेवा गर्यो साखीले, चर्चा सुनेर गलित भयो तर बुझेन उसले भावले। त्यहाँबाट आएर देवगढ त्यहाँ रहे दिन चार। त्यहाँबाट आएर देवगढ त्यहाँ रहे दिन चार। राम ठेकरीका राजाले गरेन केही विचार। त्यहाँबाट हिँडेर आए जो रामनगरमा, भयो बास बीच बीचमा, भयो सुख सबमा। एक राम्रो घोडा सवारीलाई भो हाजिर, श्रीराज त्यसमा विराजे साथमा मोमिन लस्कर। त्यहाँ टुक्रा माग्दै हिँडे झोला भरेर ल्याए, श्रीराजलाई भोजन गराएर बाँकी साथमा दिए। सब साज फकिरीको सब सामान शोभित, मोमिन भेषको महिमा जो के जान्छ संसारी जीव। लडाई भो जो मार्गमा बीचमा सँग शैतान, भयो गोडोको गाउँमा गरे बिना पहिचान। रामनगर आइपुगे रहे केतकी किनारमा, त्यहाँ घोडशाला जस्तो बनाए गणेश महन्तको नजिकमा। पहिले आए छतही भाइ आफ्नो परिवार समेत, अर्का आए सुकै अनि चुडामन आए त। अर्का कुञ्जा वीरजी अर्का राम रतन, अनि गङ्गा सन्ता बेटी कौशल्या जातमल मोमिन। अनि सुरत सिंह आए दिएर तन मन धन, आइन देवकी नन्दन इमानले गर्थिन् चर्चा श्रवण। अर्का जगन्नाथ ताजमल ती एचदेबाट आए, मरकन्द दास जातमल अनि परिवार दाखिल भए। गोकुल दास जतमाल यी परिवार समेत आए, अनि सुन्दर दास आए मुखले इमान बताए। जयन्ती दास जातमल अनि परिवार पनि ल्याए, फेरि पछि बोलाए पहिले आफूले इमान ल्याए। अर्का हरिराम भाइ अनि लतेदी आइन्, चन्दाले इमान राखेर परिवार समेत ल्याइन्। अर्का आए सुन्दर थिए नानक पन्थमा, अर्की ननिया आइन् लीलाबाई आइन् आसमा। अर्का मुसे खान पठान बुढानपुरबाट आए, इमान आयो तर घर फर्किए परिवार सँगै रहे। अनि रन्चो बडै जयन्ती काकेमा पहिचान, आउँदछन् दर्शनलाई दिलमा लिएर इमान। मुरलीधर मार्गमा सुनेर राखे इमान, यिनलाई परमात्माको त्यही भयो पहिचान। कानजीको आहाडेका ती गए एचडेमा, गोकुल दास अनि मरकन्द आए तारतमले धर्ममा। कौशल्याले जो सुनिन् अनि देमा मथुरी, अनि राम श्री राजा राम भागो बाई पूर्ण गरी। राजु अनि भण्डारी अनि राय कुबर, यिनले सुने तारतम देखे माया ब्रह्म अन्तर। हिमोती अनि खेमा बाई अनि आशा बाई आइन्, शम्भु अनि मन्ना अनि राम कुवर आइन्। जीवन दास अनि नवल दास अनि आए भाइ कल्याण, आए महासिंह चौधरी अनि दौलत खान पठान। अनि पूरन नाउँ अनि आए आशा राम, अर्का एक आशा लल्लु अनि परशुराम। अर्का एक शेख खिदर अनि अब्दुल रहमान, अनि आए भिखारी दास परिवार समेत इमान। अनि आए भाइ रघुनाथ परिवार यिनका आए, यो रामनगरको प्रसङ्ग यिनले राखेको सुख पाए। अनि बुढानपुरबाट आए जो वृन्दावन, अनि नारायण दास बराडका साथमा इमान। लच्छी दास खेमकरण आए अनि कन्नड भाइ, अनि हरिकृष्ण सुखदेव गिरधर बन्धन छुटाई। अनि उनको माता खड्गो अनि आए जगरूप, चर्चा सुन्छन् श्री राजको सुन्दर रूप अनुप। अनि आए रामनगरमा थिए जो गङ्गा राम, अर्का आए बदले तिनले पाए आराम। पति राम मोदी आए अर्का केशव दास, साथमा आए वल्लभ दास अनि मनिया खास। अनि गिरधर बसन्त अनि दयाल हसन, अर्का बिहारी फरास अनि बिहारी रोशन। अनि आए गिरधर दर्जी अर्का सूरजमल, गोविन्द आए इमानले अनि लालमणि निर्मल। अनि आए देवराम अर्का पहाडी जसको नाम, माता खेम करन की आई जात मलको काम। अर्का रेवा दास आए अनि आए भगवान, सिद्धपुर पाटनबाट आए दामोदर परवान। अर्का तिवारी जो उदय आए लौकिक पहिचानले, श्री राजलाई घरमा लगेर भोजन बनाए प्रेमले। चाँद खान जो आए जो सुन्नलाई चर्चामा, प्रयास गरे मानमा जो रहे रामनगरमा। महामती भन्छन् हे मोमिन, यो भयो रामनगरको, अरू अगाडि बाँकी छ भन्ने छु धनीको आदेश जो।
पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पिया जी। हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो जी। सब विध पिया समर्थ, दिन रैन जात रोए रोए जी। जन्म दे जो हम होते पिया, सो तुम देखत की जी। जब तुम आप दिखाओगे पिया, तब देखूंगे नैन भर जी। ये पुकार पिया सुन के, ठील करो अब दीन जी। छेन छेन खबर लीजियो पिया, मैं अर्ज करूँ दुल्हीन जी। एति अर्ज मैं तो करूँ पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के पिया, दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वार न जाए श्री इंद्रावती पिया, कदम राखो पास जी। तुम दुल्हा मैं दुल्हिना पिया, और न जानो बात जी। इसक सो सेवा करूँ पिया, सबंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।